कुराहरू त्यहाँ पनि परे र विशेष गरेर मैले अर्थमन्त्रीज्यूलाई यो समाजको सबैभन्दा पिँधमा परेको वर्ग दलित समुदाय र महिला, हाम्रो समाजको चाहिँ नि यो दुईटा वर्ग सधैँ पछाडि परेका छन् र उत्पीडनमा छन्। त्यसमध्ये पनि सबैभन्दा बढी उत्पीडित चाहिँ दलित समुदाय छ। यहाँहरू सबै जानकार नै हुनुहुन्छ। र यो क्षेत्रमा सामाजिक न्यायको जुन एउटा कुरा उठेको छ, अहिले यो समुदायलाई अगाडि बढाउनको लागि विशेष किसिमले अर्थमन्त्रीज्यूको मन पुग्नेछ भन्ने मैले आशा गरेको छु। र यो विशेष महिला, दलित, सीमान्तकृत वर्गहरू, पिछडिएको क्षेत्र यतातिर अलिकति ध्यान जाओस्, किनभने अब शिक्षा, स्वास्थ्य, खानेपानी यो त छँदैछ, हामी सबैको सरकारको विषय हो। त यो पक्ष, यो सामाजिक न्यायको पक्ष सधैँ कमजोर हामीले देखिरहेका छौँ। सधैँ बजेट पहिला चाहिँ छुट्टिन्थ्यो, बिचमा दलित समुदायलाई त्यो बजेट पनि चाहिँ कटअप भयो। अनि दलित आयोग उ गरेपछि दलित आयोगलाई मात्र चाहिँ अध्ययन अनुसन्धान र प्रतिवेदन चाहिँ बुझाउने मात्रै जिम्मा दिइयो। यो समुदायको विकास, उन्नति, प्रगति र उनीहरूको चाहिँ स्तरोन्नतिको कुरा, उनीहरूको पेसागत एउटा उनीहरूको ग्यारेन्टी र त्यसलाई प्राविधिकरण गर्ने कुरा धेरै पछाडि परेको छ। त्यसैले यति ठुलो सङ्ख्यामा देशको करिब करिब 60 लाखभन्दा बढी नै चाहिँ दलितहरू छन्। यति ठुलो चाहिँ जनसमुदायलाई हामीले हिन्दू धर्म अन्तर्गतका त मान्छौँ, तर हिन्दू सरह भएर बाँच्न चाहिँ दिइरहेका छैनौँ। यदि साँच्चै नै यो समाजको विभेदलाई हामीले सुझबुझ तरिकाले समयमै यसलाई चाहिँ समाधान गरिएन भने यो समाज निश्चित रूपमा अगाडि बढ्न सक्दैन र यसले समाजमा ठुलो व्यवधान खडा गर्छ र भविष्यमा यसले हामीलाई गलत दिशामा पनि लान सक्छ भन्ने मैले यति भन्दै यतापट्टि ध्यान आकृष्ट गर्न चाहे अर्थमन्त्रीज्यूको। धन्यवाद।
सिद्धान्त र प्राथमिकता हेर्दाखेरि निजगढ विमानस्थल भेट्टानौँ। अब यसमा मन्त्रीज्यूले अलि स्पष्ट पारिदिनु होला भनेर मैले यति समय दिएँ। धन्यवाद।
मान्यजीलाई म धन्यवाद दिँदै मान्य सदस्यज्यूहरू, अब आजको बैठकको कार्यसूची अनुसार आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमा सम्बन्धमा र बैठकमा उठेका विषयवस्तुको बारेमा जवाबसहित नेपाल सरकारको धारणा राखिदिनु हुन म मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई समय दिन्छु। धन्यवाद।
मान्य